आर्थिक वर्षको अन्त्यमा मन्त्री र सांसदको दबावमा बाँडिएको मनपरी योजनाको रकम भुक्तानी गर्न माग गर्दै 2 नम्बर प्रदेशमा संसद र सडक तातिन थालेको छ। पुरानो योजनाको भुक्तानीमै संसद र सरकार अल्झिएपछि वर्षे अधिवेशन कहिले सकिन्छ र हिउँदे अधिवेशन कहिले सुरु हुन्छ भन्ने अन्यौल भएको छ।
प्रदेश नम्बर 2 का विभिन्न मन्त्रालयले आर्थिक वर्ष 2075-76 को अन्तिममा सांसदमार्फत बाँडेको 600 वटा योजनाको 86 करोड रुपियाँ भुक्तानी विवादमा संसद र सरकार अल्झेको छ। रकम भुक्तानी दिने विषयमा विभिन्न खाले आरोप प्रत्यारोप हुन थालेपछि सभामुख र उपसभामुख नै छानबिनमा हिँडेका थिए। त्यसपछि 3.5 महिनामा 4 पटक मात्र प्रदेशसभाको बैठक बसेको छ। डेढ महिनापछि प्रदेशसभाको बैठक सुरु भए पनि सांसदका आफन्त र समर्थकले गरेको कामको 86 करोड रुपियाँ भुक्तान नदिएको विवादका कारण संसद चल्न नदिने नयाँ विवाद सुरु भएको छ।
माननीय सभामुखद्वारा रुलिङ होस्, हामीले सन्तोषजनक जवाब पाऊँ। यो भन्दै अब यो सदन अवरुद्ध हुन्छ र सन्तोषजनक जवाब आइसकेपछि हामी यसमा छलफल गरेर फेरि हामी विचार गर्छौँ।
रकम भुक्तानीको माग लिएर नेकपा र नेपाली काङ्ग्रेसले गर्दै आएको सदन अवरुद्धमा सत्ताधारी पार्टीका सांसदले पनि समर्थन जनाएका छन्। उपभोक्ता समितिले ऋण र साप्टी लिएर योजनाको काम गरेको 5.5 महिना बितिसके पनि भुक्तानी पाउने कुनै छाँटकाँट नदेखेपछि दिनहुँ उपभोक्ता समिति सांसद र सांसद मन्त्रीबीच चर्काचर्की भइरहेको छ।
महिला माननीय होके आके हमसे हाथ ऐसे पकड़ रहे हैं।
आपको हाथ ऐसे पकड़े हैं?
नहीं, शर्म नहीं लग रहा है कि सारा मीडिया आपको खींच रहा है? बात बोलिए।
भोट बैंक जोगाउनका लागि मन्त्री र सांसदले उपभोक्ता समितिको विरोध प्रदर्शनमा समर्थन र सहानुभूति देखाए पनि रकम भुक्तानी दिने छाँटकाँट देखिएको छैन। सभामुख र उपसभामुखले छानबिन गरेको योजनाको काम सदनले समेत अनुमोदन गरिसकेको फाइल अख्तियारले लगेपछि रकम भुक्तानी दिन नमिल्ने कर्मचारीले अडान लिएपछि झनै समस्या बढेको हो।
आर्थिक वर्ष सकिसकेपछि भुक्तानी दिन प्रक्रियागत केही समस्याहरू आउँछन् र त्यही चाहिँ प्रक्रिया मिलाउनको लागि हामीलाई केही समय लागिरहेका छन् र उपभोक्ताहरू काम गरेकै हुन्। छानबिन समितिले रिपोर्ट दिएकै हो। त्यो रिपोर्टको आधारमा हामीले भुक्तानी दिनुपर्छ भन्ने प्रदेश सरकारको ठहर छ, मान्यता छ र त्यसका लागि हामी प्रक्रिया मिलाउने क्रममा केही हामीलाई ढिलो भइरहेछ, तर अब यथाशीघ्र हामी चाहिँ त्यो पेमेन्ट गर्छौँ।
वर्षे अधिवेशन 9 महिना अघि सुरु भए पनि प्रदेशसभा र सरकार रकम भुक्तानीमै अल्झेपछि कानुन निर्माणको कामले प्राथमिकता पाएकै छैन। प्रदेशसभा सुरु भएको 2 वर्षमा 23वटा विधेयक मात्र पारित भएका छन्। प्रदेश 2 मा 9 महिना अघि सुरु भएको वर्षे अधिवेशन कहिले अन्त्य हुने र हिउँदे अधिवेशन कहिले सुरु गर्ने भन्ने विषयमा सरकार आफै अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।